दर्शकबिन, यो तपाईले देख्न सक्नुहुन्छ, यो सोफामा अलिकति यो चिसो अहिले पुसेको भएको भएर यहाँ ब्लड लागेको थियो धेरै।
हजुर ब्लड लाग्यो।
खु*कुरी प्रहार भएको यहीँनिर हो।
यहीँ हो, यो यहाँनिर यो सबै खुन।
यो भित्तातिर पनि अलिकति तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ उपाध्यक्षको रुम हो हैन।
हजुर।
उपाध्यक्षको कार्यस्थलमा उपाध्यक्ष त्यहीँ बसिराख्दाखेरि अध्यक्षज्यू चाहिँ यहाँनिर बस्दाखेरि यहाँ बसेर चाहिँ छुरा प्रहार गरेको भनेर यहाँको प्रत्यक्षदर्शी हाम्रो यहाँको गार्ड दाई पनि हुनुहुन्छ, उहाँले चाहिँ बताइराख्नु भएको छ।
जितबहादुर कि जितबहादुर भनेर कराउनु भयो। म चाहिँ त्यहीँ ढोकामा थिएँ, अलि अगाडिको च्यान गेटमा, त्यो अघि हजुरहरू पस्नु भएको च्यान गेटमा, अनि त्यहाँबाट कुदेर आएर अनि मैले चाहिँ अनि त्यहाँदेखि त्यसलाई छुरा समातेँ। छुरा समातेपछि छुरा भुइँमा झारो। त्यहाँदेखि अनि मसँग लडाइँ गरौँ, मैले ल्याएर यहाँ लडाएँ। अध्यक्षज्यू चाहिँ त्यहाँनिर बस्नु भएको थियो। अनि त्यहाँदेखि यताबाट फोन चाहिँ फटट यता उँभो गइरहेको थियो। त्यसलाई चाहिँ अब समाउन जाँदाखेरि सबै खुने खुन भयो, एउटा त्यो ड्रेसको कपडा चियातियो होइन, सबै खुने खुन भयो।
ए हजुर हजुर।
त्यही अनि त्यसले गर्दाखेरि सबै लेतपत भएपछि एउटा चाहिँ अनि मैले त्यो छुरी समातेपछि अनि त्यहाँदेखि अनि मेरो हतियार खोस्यो, त यहाँदेखि भाग्न पाउँदैनस् भनेर मैले भने।
ए
त्यसो भन्दाखेरि उसले भने म भाग्दिनँ भनेर भन्यो। अनि अगाडि गएर एउटा मोटरसाइकलमा मजाले बस्यो। अनि बसेपछि तपाईँको भरे प्रहरी आएर अनि त्यहाँदेखि म जान्छु भनेर भन्यो। अनि हात उठायो, थपक्क गाडीमा चढेर मोटरसाइकलमा गयो। मादक पदार्थ मातेर चाहिँ त्यो के अरे रक्सी चाहिँ होइन, तर अरू चाहिँ जिनिस खाएको अरे भन्ने कुरो चाहिँ सुनियो होइन।
होइन।
अब उसको घर खन्तलासी गर्न जाँदाखेरि चाहिँ तपाईँको अरू ड्रग्सहरू पनि भेट्नुभयो अरे होइन, यहीँ ल्याउनु भएको थियो।
ए ओके ओके।
अनि त्यहाँदेखि अनि अब त्यो चाहिँ खाएर आएको हो कि भन्ने कुरो चाहिँ हामीहरूलाई
उहाँ
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो मोरङको केराबारी गाउँपालिकाको कार्यालयमा आइपुगेको छु। तपाईले देख्न सक्नुहुन्छ यो पछाडि रहेको भवन केराबारीको गाउँपालिकाको अफिस हो र यही अफिसमा हिजो मात्रै दिन दहाडै यहाँको गाउँपालिका प्रमुख रोहित कार्कीमाथि चाहिँ हतियार प्रयोग भएको थियो, यानि कि छुरा अथवा खु*कुरी प्रहार भएको थियो। यो घटनाको बारेमा रिपोर्टिङ गर्नको लागि अहिले म यो गाउँपालिकामा आइपुगेको छु। यहाँको जो गार्डहरू हुनुहुन्छ त्यो बेला प्रत्यक्ष देख्ने र उहाँहरूले पनि प्रतिकार गर्दाखेरि उहाँहरूलाई पनि हातमा सामान्य चोटपटक लागेको भन्ने खालको खबर हामीले पाएको छौँ। के हो वास्तविकता हामी बुझ्दैछौँ, तपाईँलाई हामी यहाँभित्रको जुन घटनास्थल छ त्यो देखाउँदैछौँ हामीसँग।
यहीँ कोठा हो।
यही कोठा हो?
हजुर,
ओके, कहाँनिर हो यो घटना भएको चाहिँ देखाइदिनुहोस् त अलिकति।
हिजो घटना भएको यहाँनिर अध्यक्षज्यू बस्नुभएको थियो यहाँ, त्यहाँदेखि अनि यहाँ बसेको रहेछ ऊ उपाध्यक्ष आफ्नै उसमा बस्नु भएको थियो।
हजुर हजुर।
अनि त्यहाँदेखि यसरी हाने चाहिँ अहिले बिहान सफा गर्नु भनेर भन्नुभएको थियो।
ए यो चाहिँ अहिले यहाँनिर यो अलिकति चिसो चिसो पनि देख्न सकिन्छ होइन
यो अहिले पुसेको
दर्शकबिन, यो अलिकति नजिक
खुनै हो त्यो।
दर्शकबिन, यो तपाईले देख्न सक्नुहुन्छ यो सोफामा अलिकति यो चिसो अहिले पुसेको भएको भएर यहाँ ब्लड लागेको थियो धेरै।
हजुर ब्लड लाग्यो।
खु*कुरी प्रहार भएको यहीँनिर हो।
यहीँ हो, यो यहाँनिर यो सबै खुन।
यो भित्तातिर पनि अलिकति तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ उपाध्यक्षको रुम हो हैन।
हजुर।
उपाध्यक्षको कार्यस्थलमा उपाध्यक्ष त्यहीँ बसिराख्दाखेरि अध्यक्षज्यू चाहिँ यहाँनिर बस्दाखेरि यहाँ बसेर चाहिँ छुरा प्रहार गरेको भनेर यहाँको प्रत्यक्षदर्शी हाम्रो यहाँको गार्ड दाई पनि हुनुहुन्छ, उहाँले चाहिँ बताइराख्नु भएको छ। यसरी एउटा कार्यालयभित्रै दिन दहाडै गाउँपालिका प्रमुख जस्तो व्यक्ति त सुरक्षित छैन भने हामी आम पब्लिकको कसरी हामी सुरक्षित छौँ भनेर हामीले महसुस गर्न सक्छौँ। र यो एकदमै ठुलो चुनौतीको रूपमा आइरहेको छ। अहिले पछिल्लो समय धेरै देशमा हत्या हिंसा बढिरहेको अवस्थामा यो चाहिँ एकदमै ठुलो प्रहार नै मान्नुपर्छ। किनभने एउटा गाउँपालिका प्रमुख जो चाहिँ स्थानीय सरकार भन्छौँ हामी र हामीले उहाँहरूबाटै केही अपेक्षा राखेको हुन्छौँ अथवा हाम्रो सुरक्षाको शान्तिको चाहिँ उहाँहरूसँग नै अपेक्षा राखेको हुन्छौँ भने उहाँहरू नै सुरक्षित हुनुहुन्न भनेपछि अरू त के होला। वास्तवमै यो घटना कसरी घटियो र के कति कारणहरू छन् यो भित्र, चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने हाम्रो माग रहेको छ। न त यो घटनामा संलग्न जो व्यक्ति हुनुहुन्छ यहाँ आम पब्लिकले बोलाउने भने चाहिँ भाले भनेर पनि बोलाउनु हुँदो रहेछ, उहाँलाई चाहिँ समातिसकेको पनि अवस्था छ। पक्कै पनि उहाँलाई जुन यो कसुर छ कसुर उप कडा कारबाही हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अलिकति हामी दाईसँग जोडिन चाहन्छौँ। दाई, हजुर हिजो प्रत्यक्ष हुनुहुन्थ्यो होइन यहीँनिर?
हजुर, म यहीँ थिएँ।
यहीँ हुनुहुन्थ्यो। हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो जितबहादुर बस्नेत।
जितबहादुर बस्नेत। कति भयो यहाँ काम गर्न थाल्नु भएको?
म यहाँनिर 2 वर्ष हो।
2 वर्ष भयो है।
हजुर हजुर।
हिजो के भएको त्यो घटनाक्रम अलिकति हजुरले त अब गेटमा हुनुहुन्छ, को को मान्छे आउँछन्देखि लिएर सबै थाहा हुन्छ होइन, के भएको थियो भनिदिनु त?
हजुर। त्यो मान्छे चाहिँ एकपल्ट आयो अनि अध्यक्षज्यू हुनुहुन्न थियो। मैले भने त्यसलाई अध्यक्षज्यू हुनुहुन्न। अनि त्यहाँदेखि अनि त्यो फर्केर गयो। फेरि अध्यक्षज्यू आउनुभयो। अनि आएपछि चाहिँ अनि त्यहाँदेखि अनि यहाँ 3 खुड्किला चढिसक्नु भएको थियो। उपाध्यक्षज्यू अलिक अगाडि आएर बस्नुभएको थियो। अनि त्यहाँदेखि अनि उहाँले बोलाउनु भयो। अनि उहाँ माथि कार्यकक्ष चाहिँ उहाँको माथि हो। अनि माथिबाट चाहिँ उता रोहित कार्कीज्यू अध्यक्षज्यू चाहिँ चढ्दै गर्दा अनि त्यहाँदेखि यता उपाध्यक्षज्यू शान्ति भुजेलज्यूले यसरी बोलाउनु भयो। बोलाएपछि अनि त्यहाँदेखि यहाँ आउनुभयो। यहाँ आएपछि अनि त्यहाँदेखि उसँग चाहिँ तपाईँको के अरे सब्जी काट्ने चक्कु रहेछ, त्यो चक्कुले हानेछ। अनि दिदीले अँ
उहाँ चाहिँ अगाडि आएर बसिराख्नु भएको थियो, त्यो मान्छे जो व्यक्तिले प्रहार गर्नुभयो उहाँ अगाडि आइराख्नु भएको थियो।
अँ हजुर अनि त्यहाँदेखि अनि शान्ति दिदीले अनि त्यहाँदेखि जितबहादुर कि जितबहादुर भनेर कराउनु भयो। म चाहिँ त्यहीँ ढोकामा थिएँ, अलि अगाडिको च्यान गेटमा, त्यो अघि हजुरहरू पस्नु भएको च्यान गेटमा। अनि त्यहाँबाट कुदेर आएर अनि मैले चाहिँ अनि त्यहाँदेखि त्यसलाई छुरा समातेँ। छुरा समातेपछि छुरा भुइँमा झारो। त्यहाँदेखि अनि मसँग लडाइँ गऱ्यो, मैले ल्याएर यहाँ लडाएँ। अनि यहाँ लडाएपछि अनि कराएपछि अनि त्यहाँदेखि अरू बाहिरबाट पनि अनि 2-3 जना साथीहरू आएपछि सहयोग भयो। अनि त्यहाँदेखि हामीहरूले त्यो छुरा चाहिँ उ गऱ्यौँ।
उहाँ के मादक पदार्थ केही सेवन गरेको त्यस्तो अवस्थामा हुनुहुन्थ्यो कि नर्मलै हुनुहुन्थ्यो?
मादक पदार्थ मातेर चाहिँ त्यो के अरे रक्सी चाहिँ होइन, तर अरू चाहिँ जिनिस खाएको अरे भन्ने कुरो चाहिँ सुनियो होइन।
होइन।
अब उसको घर खन्तलासी गर्न जाँदाखेरि चाहिँ तपाईँको अरू ड्रग्सहरू पनि भेट्नुभयो अरे होइन, यहीँ ल्याउनु भइरहेको थियो।
ए ओके ओके।
अनि त्यहाँदेखि अनि अब त्यो चाहिँ खाएर आएको हो कि भन्ने कुरो चाहिँ हामीहरूलाई
उहाँ यहाँ छिरेर भित्र बसेको चाहिँ कति बेर भएको थियो? जस्तो हाम्रो अध्यक्षज्यू आउनुभन्दा अगाडि कति समय अगाडि?
त्यही 10 मिनट जति अगाडि
10 मिनट जति। त्यो बेलासम्म उपाध्यक्षसँग राम्रै कुराकानी भइराखेको थियो, केही त्यस्तो चर्काचर्की केही परेको थिएन?
राम्रै कुराकानी भइरहेको, परेको थिएन।
योभन्दा अगाडि पनि उहाँ आइराख्नुहुन्थ्यो यहाँ?
आइराख्नुहुन्थ्यो। यो ठेक्का सम्बन्धी भनेर भन्थ्यो होइन। अनि तिमीहरू अब के अरे एउटा ठेक्का सम्बन्धी हो भनेदेखि सबैजना एउटा बढी बसेर एउटा निचोड गर्नुपर्छ। त्यही तिमीहरू आएर चाहिँ यसरी ल्याङल्याङ गरेको अफिसमा राम्रो हुँदैन भनेर पनि मैले पनि भनेँ। कतिपल्ट भन्दा पनि लागेन।
भनेपछि धेरैपल्ट आएर यहाँ त्यो मतलब डिस्कस जस्तो परिरहेको थियो?
धेरैपल्ट आउने। डिस्कस त त्यति खासै नगर्ने, तर के छ भने मेरो यस्तो भयो यस्तो भयो, लकडाउन भयो, किन मेरो चाहिँ के अरे यसरी भएन, यस्तो कार्यान्वयन भएन, मेरो 3 महिनासम्म गाडी घोडा कुदेनन्, यो चाहिँ हुनुपर्छ मेरो भनेर त्यति नै मात्रै भन्थ्यो। त्यो त्यसो भन्थ्यो।
भनेपछि 3 महिनासम्म जुन क्षति भयो त्यसको क्षतिपूर्ति चाहियो भन्ने किसिमको कि कस्तो?
चाहियो भन्ने त्यस्तै भन्ने कुरो चाहिँ गर्थ्यो।
अनि हिजो जस्तो यहाँ छुरा प्रहार हुँदाखेरि चाहिँ एक्कासी भित्र पस्ने बित्तिकै छुरा प्रहार भयो कि अथवा केही समय डिस्कस भयो, के थियो?
डिस्कस किस्कस केही भएन अरे, एक्कासी प्रहार भयो अरे, हानिसकेपछि मात्रै म पनि छिरेको हुँ। बोलाएपछि दिदीले आत्तिएर बोलाउनु भयो, अनि म पनि अनि आएर छिरेँ।
तपाईँलाई पनि चोट लागेको छ भन्ने सुनेको थिएँ मैले।
मलाई चाहिँ चोट लागेन, तर म चाहिँ त्यसलाई चाहिँ अब समाउन जाँदाखेरि सबै खुने खुन भयो। एउटा त्यो ड्रेसको कपडा चियातियो होइन, सबै खुने खुन भयो त्यही।
ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि सबै लेतपत भएपछि अनि उनीहरूले चाहिँ उसलाई पनि प्रहार भयो भनेर सबैले गाउँलेले त्यो भनेका मात्रै हो।
सोच्यो होइन। अनि जस्तो तपाईँ यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो अध्यक्षज्यू कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले?
त्यो अब अध्यक्षज्यू चाहिँ त्यहाँनिर बस्नु भएको थियो। अनि त्यहाँदेखि यताबाट खुन चाहिँ फटट यता उँभो गएको थियो, अनि त्यतातिर गएको थियो। अनि त्यहाँदेखि स्वास्थ्य कर्मीलाई करा भनेपछि अनि स्वास्थ्य कर्मीहरू पनि आउनुभयो। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ अनि ट्रिटमेन्ट गर्न अलिक उ गर्नुभयो।
कति ठाउँमा चोट लागेको थियो तपाईँ आउँदाखेरि याद गर्नुभयो?
म आउँदा चाहिँ यहाँ हानिसकेको छ, अनि यसरी हातले छेक्नु भएछ, यहाँ काटेर पेटको चाहिँ देखिएन, यहाँको र यहाँको चाहिँ देखियो।
देखियो है।
हजुर,
जस बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो अध्यक्षज्यू?
बोल्ने सक्ने अवस्थामा हुनुहुन्थ्यो।
के भन्दै हुनुहुन्थ्यो उहाँहरू? त्यो लाइक अब त्यो हुन्छ नि हानाहान गर्दाखेरि पनि त वाद विवादको कुराहरू त हुन्छ नि त होइन?
वाद विवाद चाहिँ उसले चाहिँ म मार्छु मार्छु मात्रै भनौँ, अध्यक्षज्यू चाहिँ बोल्नु भएको थिएन।
केही बोल्नु भएको थिएन होइन? खुन चाहिँ पुरै सबैतिर बगिरहेको थियो।
पुरै आइरहेको बगिरहेको।
के जस्तो लाग्छ हजुरलाई चाहिँ के इस्युले गर्दा यो घटना घट्यो होला जस्तो लाग्छ?
खै अब यो त खै त्यो अब इस्यु त अब त्यही ठेक्का सम्बन्धी नै भन्ने कुरो चाहिँ बुझियो। अब कहाँसम्म के हो त्यो चाहिँ
ठेक्का सम्बन्धी भनेको मतलब कि उहाँहरूले भनेको नपुगेर अथवा के थियो खास चाहिँ?
खै त्यो नपुगेरै हो कि अब अरू नै ऊ थियो कि रिसिपी थियो कि त्यो चाहिँ थाहा भएन।
योभन्दा अगाडि पनि उहाँको त्यस्तो केही रिपोर्टहरू छ जो व्यक्तिले यहाँ प्रहार गर्नुभयो? तपाईँहरू त यहीँको हुनुहुन्छ होइन, स्थानीय, थाहा हुन्छ नि त।
अब योभन्दा अगाडि त अब यहाँ त प्रहार गरेको थिएन, अन्त ठाउँमा चाहिँ गर्थ्यो अरे होइन, धेरै ठाउँ अब फटाइ गरेको चाहिँ हो।
ए, हजुर, अब यहाँ यसरी एउटा अफिसमा काम गरिराख्दाखेरि हिजो जुन खालको अप्रत्याशित घटना घट्यो, यसले तपाईँको मनस्थितिमा चाहिँ के कुरा खेलिरहेको छ?
अब यो चाहिँ के भनेदेखि एकदम मानवीय क्षति गर्नु नहुने थियो। साधारण डिस्कस गर्नु आफ्नो ठाउँमा छ होइन, के अरे अब डिस्कस गरेर निचोट निकाल्नु आफ्नो ठाउँमा छ, तर त्यसरी छुरा प्रहार गर्नु चाहिँ मानवीय क्षति गर्नु चाहिँ ठुलो अपराध हो। त्यो अपराध चाहिँ गर्नु हुँदैन थियो।
त्यही पनि दिन दहाडै एउटा कार्यालयमै यसरी हुँदाखेरि त तपाईँहरूलाई अहिले डर लागिरहेको छैन? मलाई कुन बेलामा को आएर हान्छ कि भन्ने जस्तो फिल आएको छ कि छैन?
डर त छ, डर त।
छ है, त्यो खालको फिल चाहिँ आइरहेको छ।
अब यसमा के अरे हामी 12 घन्टा उभिनुपर्छ होइन, अनि आज शनिबार भएको कारणले र त्यो कपडा च्यातिएको कारणले मात्रै म सिभिलमा बसेको होइन, नभए हामी 7 बजेदेखि बेलुका 7 बजेसम्म बस्छौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि आज शनिबार हामी फेरिन्छौँ, जस्तै अब अर्को साथी 4 बजे आउँछ, अनि म खाना खान जान्छु, म खाना खाना गएर अनि त्यहाँदेखि 4 बजे त्यही 5, 6, 7 बजे अनि फेरि म आउँछु, राति फेरि म यहाँ बस्छु, अनि उहाँ फेरि अनि म उज्यालो भएपछि अनि म जान्छु 7 बजे, अनि उहाँ आउनुहुन्छ। त्यसरी हामीहरू भोलि आइतबारदेखि अर्को के अरे म दाइको चाहिँ नवीन राई भन्ने ज्यूको चाहिँ अब उहाँ पनि गाडै हो, दुईजना छौँ, उहाँको पालो भोलि डे हुन्छ, मेरो आज अब डे सिद्धियो, नाइट आउँछ अब भरेदेखि। डर त लागिरहेछ।
है, के सोचाइ आइरहेछ भन्नु त?
अब त्यो त के हुन्छ भने अब यस्ता फटाहरू आयो भनेदेखि अलिकता पस्नलाई चाहिँ अलिकता दिन नहुने अवस्था भयो होइन। अब राजनीतिकमा पनि के हुँदो रहेछ भने अब रोको भने पनि अलिकता के अरे होइन छोडिदिनु छोडिदिनु, अहिले एकछिन छोडिदिनु, निक्लिहाल्नुहुन्छ नि भन्ने कुरो पनि हुँदो रहेछ।
तपाईँलाई त्यस्तो खालको कुरा पनि आउँछ, त्यसले गर्दा छोडिदिनु पर्ने बाध्य हुन्छ।
आउँछ, बाध्य पनि हुन्छ। अनि त्यहाँदेखि अनि कोही अब के अरे अब त्यहाँ रोको भनेदेखि हामीहरूले प्रतिनिधि जिताएको, हामी एकछिन कुरो गर्न पाउँदैनौँ, तपाईँले भनेर हुन्छ भनेर त्यस्ता कुराहरू पनि आउँछन् आउन चाहिँ होइन।
जस्तो हाम्रो अध्यक्षज्यूले होइन, तपाईँ अब गेटमा बस्ने भएको भएर मलाई चाहिँ अलिकति सेक्योर छैन, अलिक विचार गर्नु भनेर त्यस्तो केही भन्नुभएको थियो हजुरलाई?
हजुर। कहिले पनि भन्नुभएको थिएन, कहिले भन्नुभएको थिएन।
कहिले भन्नुभएको थिएन?
तर यो चाहिँ अब गाउँमा अलिकता पहिलेदेखि टेलिफोनमा यस्तोमा अलिकता भन्नुभयो, के अरे उनीहरूको चाहिँ भनाभन भइरहेको थियो अरे, तर त्यो चाहिँ भन्नु भएन क्या। यहाँ आएर सेयर गरेर अब यहाँनिर प्रहरीहरूले पनि त्यो सेयर गरिदिएको थियो भने हामी पनि आएर बस्थ्यौँ भन्ने कुरो पनि गर्नुभयो होइन। त्यो त अब हामीलाई थाहा भएन अब फोनको कुरो।
त्योभन्दा अरू चाहिँ केही पनि थाहा छैन। अनि यो घटना घटिसकेपछि चाहिँ के के भयो भन्नु त? जस्तो यहाँ तपाईँले आएर यहाँ लसार पसार पनि भएछ होइन,
लसार पसार गरेपछि त्यहाँबाट चाहिँ अब त्यो छुरी
खु*कुरी चाहिँ तपाईँले खोज्न सक्नुभयो?
त्यो छुरी चाहिँ समातेर थिएँ, छुरी समातेपछि खु*कुरी उसले अर्कै छुरी ल्याएको थियो।
ए, दुईटा थियो हतियार, दुईटा थियो।
दुईवटा थियो, दुईवटा होइन, होइन एउटा हतियार हो, एउटा चाहिँ अनि मैले त्यो छुरी समातेपछि अनि त्यहाँदेखि अनि मेरो हतियार खोसो,
पहिला छुरी ए ओके, हजुरको त्यो ड्रेसमा भएको हतियार।
भएको हतियार खोसो।
अनि
अनि त्यहाँदेखि त्यो हतियार चाहिँ अनि मैले फेरि धुन्ने, अनि त्यसमा अनि त्यहाँदेखि यहाँनिर लडाएँ। अनि एकजना त्यहाँ परतिरको महिला आएर बरु सहयोग गर्नुभयो, हातको खु*कुरी चाहिँ उहाँले के अरे ती महिलाले चाहिँ समात्नुभयो, अरू बरु सबै भागे होइन। अब यहाँ गन्डागोल भएपछि अब खु*कुरी हातमा देखेपछि सबै आत्तिने पनि भए। अनि त्यसले गर्दाखेरि उतातिर यहाँनिर लडाएपछि अनि यहाँ लडाइयो अनि खोसियो खु*कुरी। अनि त्यहाँदेखि ऊ भागेन, म भाग्दिनँ नै भनौँ होइन। अनि मैले त्यहाँदेखि अगाडि लगेर अनि त्यहाँदेखि तँ यहाँदेखि भाग्न पाउँदैनस् भनेर मैले भनेँ। त्यसो भन्दाखेरि उसले भने म भाग्दिनँ भनेर भनौँ। अनि अगाडि गएर एउटा मोटरसाइकलमा मजाले बस्यो। अनि बसेपछि तपाईँको भरे प्रहरी आएर अनि त्यहाँदेखि म जान्छु भनेर भनौँ। अनि हात उठायो, थपक्क गाडीमा चढेर मोटरसाइकलमा गयो।
मैले मान्छे मारेकै हो भन्ने खालको कुरा पनि गर्नुभयो अरे होइन?
गयो गयो।
भनेपछि तपाईँहरूको विचारमा यो जति प्रकृति घटनाको प्रकृतिहरू हेर्दाखेरि मार्ने नै उद्देश्य थियो है?
मार्ने नै उद्देश्य हो यो। हजुर
अब एउटा कार्यस्थलमै तपाईँको पनि कार्यालय हो नि त यो होइन, यो खालको घटना घटिरहेको छ भनेपछि जो दोषी हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो खालको कारबाही होस् जस्तो लाग्छ हजुरलाई?
हजुर हो हजुर। अब कारबाही त अब यो नेपालको कानुन कस्तो छ त्यो अनुसार त अब कारबाही हुन्छ होला र होस् पनि होइन, त्यही भन्नु।
यो चाहिँ उपाध्यक्ष शान्ति कुमारी लिम्बू भुजेलको चेयर रहेको छ र यो चेयर सँगसँगै साइडमा रहेको यो सोफा रहेको छ, यही सोफामा बस्दाखेरि चाहिँ उहाँमाथि छुरा प्रहार भएको हामीले पाएको छौँ र यो तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि यहाँनिर ब्लडहरू तपाईँले देख्न सक्नुहुन्छ, रगतहरू यसरी एउटा कार्यकक्षभित्र बस्दा बस्दै नै उहाँमाथि चाहिँ छुरा प्रहार भएको छ। दाइ, अब तपाईँ अहिले त्यो घटना पछाडि यहाँनिर बसिराख्दाखेरि तपाईँलाई कहीँबाट कसैले पनि थ्रेटन धम्की त्यस्तो केही आएको छ पछिल्लो समय?
आएको छैन, आएको छैन।
केही त्यस्तो तपाईँलाई हुन्छ नि धम्क्याउने फोन सोन अथवा यहीँ आएर पनि केही हुने त्यस्तो भन्ने त्यस्तो केही छ?
छैन, छैन।
छैन है। जो व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ कहाँ हो घर? यहाँ नजिकै हो,
यहाँ माथि हो, 10 नम्बर वार्ड।
10 नम्बर वार्ड हो।
हजुर, यही केराबारी गाउँपालिका वार्ड नम्बर 10। पहिला गाविस हुँदा